भगौडा यो मुर्गा चाहिँ कसको शक्तिमा चलेको व्यक्तिहरू होइन, कसको यिनीहरूको न यो मुर्गाले म हिजो लिडर होइन भन्ने मान्छे लिडर भएर आउँदै गर्दा यो भगौडाले कहिले विरोध गर्यो, कहिले भन्यो म उही लिडर भन्दै आयो अगाडि आएन, कन्ट्याक्टलेस भएर बस्यो। फेरि यही पागल जस्तो गरी के भन्छ, रिपोर्टर्स क्लबमा गएर बोल्छ फेरि होइन, फेरि भन्छ के यो सरकारले हामीले भने जस्तो काम गरेन, हामी यो सरकार ढाल्छौँ भन्छ। फेरि त्यसका लागि मर्नु सजिलो छ, कसले जन्माइदिएको छ त्यसको लागि मरिदिनु, त्यो आफै मर्नुपर्छ नि त होइन। आन्दोलनको बेला जब त्यो सुरुवात भयो, हामी त भोलिन्टियर मात्र, म त भोलिन्टियर मात्र भन्ने मान्छे अहिले फेरि आएर अझै मान्छे मार्छु भन्छ। यो के भएको यो यस्तो होइन? कसले त्यसका लागि छोराछोरी जन्माइदिएछ पटक पटक मरिदिनु पर्ने, त्यो आफै गोली थाप्न अगाडि आउँछ? आएको छैन। हिजो आफैले समर्थन गरेर आफै जबरजस्ती गरेर चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्दै भन्ने मान्छे आज फेरि त्यही बालुवाटारमा गएर चाहिँ प्रधानमन्त्री मुर्दाबाद भन्ने खालको नारा लाउँछ। के भएको यो? बनाएको 2 दिन भएको छैन, फेरि त्यही आफैले समर्थन गरेको मान्छेको विरोध गर्छ। अनि यसको यो मनस्थिति ठिक छ कि छैन पहिलो नम्बरमा होइन, यो कुरो विचार गर। सबैभन्दा पहिला यो फोटो हेर्नुहोस् त तल दिएको, यो एउटा भगौडाको हो होइन, यो अर्को एउटा चाहिँ मुर्गाको। यो भगौडा भन्ने मिराज ढुङ्गाना र यो मुर्गा भन्ने सुदन गुरुङ, यसको कारणले गर्दा आजका जेन्जीहरूको छाला काटिँदैछ होइन। घर घरबाट प्रहरीले कठालोमा समातेर घिसारेर तिमीहरूलाई थुन्दैछ होइन। यो खतरा कसले निर्माण गरेको? के क्रान्ति गरेको कारण तिमीहरू यो खतरामा परेको हो र? यो क्रान्ति गरेकै कारणले गर्दाखेरि मात्रै तिमीहरू चाहिँ अहिले यो सजाय भोग्नुपर्ने अथवा धरपकड हुनुपर्ने अवस्थामा पुगेको हो र? तिमीहरूमाथि खतरा आएको हो र? अब जेन्जीहरूलाई खतरा छ क्या। एउटा सबैभन्दा मुख्य कुरो सरकारबाटै खतरा छ, किनभने प्रशासनले त छोड्दैन, भिडियो हेरी हेरी पहिचान गरी गरी तिमीहरू कठालो समाइरहेको अवस्था छ। कसले आगो लायो, कसले ढुङ्गा हान्यो, कसले के गर्यो, सबै कुरो भिडियोमा प्रशस्तै छ, छ्यापछ्याप्तै छ। तिमीहरूलाई पहिचान गरी गरी तिमीहरूलाई अपराधीहरू, अराजकहरू, लुटेराहरू होइन, हत्या हिंसामा संलग्न हुनेहरू भनेर तिमीहरूलाई त पक्रेर अहिले त धमाधम जेल हाल्ने चलन चलिरहेको छ। यो त प्रहरीले कार्य गरिरहेकै अवस्थाहरू छ। अनि पक्राउ पर्ने परिगए, कोही चाहिँ पक्राउ पर्नुभन्दा अगाडि रुँदै भिडियो बनाउँदैछौ होइन, मैले जानेर गरिनँ, अन्जानमा गल्ती गरेँ भन्दैछौ। अनि कोही चाहिँ तिमीहरू माफी माग्दैछौ, अनि कोही चाहिँ भागिरहेको पनि होला होइन। यो त जे भयो संविधान अनुसार त गलत भयो नि त होइन। यो कसले गर्दा भएको भन्दा यही दुइटाले गर्दा भएको। अनि यो दुइटाहरू के गरे, आन्दोलनको अघिल्लो दिनसम्म म हुँ, म हुँ जेनजीको लिडर भन्दै भन्ने, अनि जब आन्दोलन सुरुवात भयो भागिदिने, सम्पर्कविहीन हुने। बिचरा जेनजीहरूलाई त माया पनि लाग्यो, नेतृत्व गर्छु भन्ने हाम्रो मिराज ढुङ्गानालाई पक्कै पनि केही न केही भयो होला, अन्याय भयो होला अथवा अपहरणमा पऱ्यो होला, उसको ज्यान सुरक्षित छ कि छैन खोजी गरौँ भन्दै खोजी पनि हिँड्यो, तर त्यो खतरामा रहेछ, एकदम सेफ छ, किनभने ऊ त साइड लागेको हो नि त। अर्को यो मुर्गा आन्दोलन सुरु हुनुभन्दा अगाडि के भन्दै थियो यो, म त हामीले त गरे होइन, यो त हामी त भोलिन्टियर्स मात्रै हो भन्दै भन्ने पानी बाँड्ने मान्छे, यही मान्छे जब आन्दोलन चर्क्यो, सुरुवात भएर जब यसलाई सम्भावना देख्यो सरकार ढल्यो, त्यसबाट यो के भन्छ, म हुँ भन्छ। अनि फेरि यो सरकार बनेको 2 दिन भएको छैन, फेरि त्यही बालुवाटारमा गएर विरोध गर्छ, मुर्दाबाद भन्छ, प्रधानमन्त्री मुर्दाबाद भन्छ। के भएको यो? यसको यो स्मरण शक्ति ठिक छ कि छैन चेक गर्ने बेला हो क्या। कहिले पत्रकार सम्मेलन गर्छ, हाम्रो मुद्दा के अरे, हाम्रो एजेन्डा के अरे भाइ भन्दै सोध्छ, अर्कोलाई सोध्छ, यसलाई आफ्नो एजेन्डा पनि थाहा छैन होइन। अनि यो यसको दिमाग ठिक छ भन्ने कुरा हो त? के भएको यो? यसको कारणले गर्दा आज के भइरहेछ होइन? जेनजीहरूले दुःख पाएन। अब आन्दोलन चाहिँ हुने, तर यही के अरे यही संविधान अनुरूप चाहिँ के गर्ने, फेरि सरकार बनाउने। अनि यो सरकार यो संविधान अनुसार अर्का घर जलाउन पाइन्छ, अनि सरकारी सम्पत्ति तोडफोड गर्न पाइन्छ, अर्कालाई कुट्न पाइन्छ, मार्न पाइन्छ? पाइँदैन नि त। भनेपछि यो संविधान जबसम्म तिमीहरूले निलम्बन गर्ने आवाज उठाएर निलम्बन नगरिकन यो सरकार बनाउँछौ, तब तिमीहरूले के गर्छौ, यसरी नै हो तिमीहरूको छाला काटिने, यसरी तिमीहरू पक्राउ पर्ने हो, यसरी तिमीहरूले भाग्नुपर्छ। अब एकातर्फ सरकारबाट पनि भाग्नु पर्यो, दोस्रो कुरो हिजोको दिनमा जसो घर जलायो नि तिनीबाट तिमीहरू भाग्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ। यो परिस्थितिमा तिमीहरू चुर्लुमा डुबिसकेको अवस्था छौ। अब के यो अहिले बन्दै गरेको अन्तरिम सरकार, अहिलेको अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीजीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हुने यो व्यवस्था अनुसारको इलेक्सन गराउन सक्छ? सम्भव छ? छैन। जबसम्म यो व्यवस्था के अरे संविधान निलम्बन हुँदैन तबसम्म त्यो चान्सेस कम छ। किनभने सुशीला कार्की प्रधानमन्त्रीले त अन्तर्वार्ता हेर बीबीसीमा उहाँले बोल्नु भएको छ, के भन्नुभएको छ थाहा छ? म प्रयास गर्ने हो होइन, भोलि असफल भयो भने पनि इतिहासले याद राख्नेछ, देशकै पहिलो महिला प्रधानमन्त्रीले प्रयास त गरेको हो नि भनेर भन्दैछ। थाहा छ? ग्यारेन्टी छैन, उसले गर्छु भनेको छैन। किनभने हिजो पनि हामी यो नेपाल बाह्य शक्तिको गुलाम थियो, यत्रो परिवर्तन गयो, रगत बगायो, शहीदहरू भए होइन। बिचरा भाइ बहिनीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शहीदहरूप्रति उच्च सम्मान पनि छ। त्यो भाइ बहिनीको रगत सेलाउनु पाएको छैन, त्यो सडकमा रगतका टाटाहरू अझै मेटिएका छैनन्। तर त्यस्तो रगतको, त्यो शहीदहरूको बलिदान व्यर्थै होला जस्तो स्थिति आयो। किनभने यही संविधान अनुरूप भोलि संवैधानिक रूपमा हिजोकै संसद फेरि संसदमा भएका नेताहरू तिनीहरू फेरि अब शक्तिमा आउने चान्सेस छ। तिनीहरू शक्तिमा आउँछन्, त्यसबाट आफै तिनीहरू शक्तिमा बस्छन् अनि फेरि पनि हिजो जस्तो थियो त्यस्तै हुनेछ। तिमीहरूको माग पुरा हुनेवाला छैन। बेकारमा यो होइन शहीद भएको पनि बेकार हुनेछ। यो कसले गर्दा भएको भन्दा यही खालको, यही एउटा मुर्गा र भगौडाले गर्दा भएको होइन। तिमीहरूले अब अर्को कुरा भन्न चाहन्छु, यो बालेन शाहलाई यत्रो जेनजी युवाहरूले मात्रै होइन, देशले नै आशा गरेको व्यक्ति होइन बालेन शाह। आइदिनु पर्यो, प्रधानमन्त्री बनिदिनु पर्यो, यो देशलाई चलाउनु पर्यो भनेर भनेको होइन। बालेन शाहले के गर्यो, तिमीलाई ढाड देखाइदियो, तिम्रो कुरा सुन्यो सुनेन, त्यसले एउटै काम गरिदियो कि कुना बसेर स्टेटस मात्रै लेख्यो। त्यसरी देश बन्छ? त्यो हिम्मत हो। अझै पनि बालेन शाह बालेन शाह भन्दै आङ फुलाउने होइन, के अरे मुख पड्काउने समय छ अब छैन। अर्को कुरा कस्तो भने देश विषम परिस्थितिमा रहँदाखेरि हर्क साम्पाङ जस्तो मेयर धरानबाट 500 किलोमिटर यात्रा तय गरेर काठमाडौँ आए। त्यहाँ बसेर उनले के भने, यदि तपाईँहरूले साथ दिनुहुन्छ भने यो देश विषम परिस्थितिमा छ, यो देशको पुनर्निर्माण गर्न यो जे जेनजीहरूको माग छ त्यो पुरा गर्नको लागि म रिस्क लिन तयार छु भन्दाखेरि उसलाई के गर्यो, यो मुर्गाले, यो मुर्गा हर्क साम्पाङको नाम शुद्ध पनि लिएन। त्यस पछाडि तिमीहरू सामाजिक सञ्जालका सोसल मिडियाका भाइरसहरूले ट्रोल गर्यो, दुनियाँ ट्रोल गर्यो, हिंसा गर्यो, जिस्कायो होइन। अहिले पनि जिस्काइरहेछौ, खाली हात फर्क्यो, केटाकेटी जस्तो पदको लोभ गर्यो, रोइरहेको छ, हेर न हर्क साम्पाङ के भएको, यस्तो मान्छे भन्दै भन्यो तिमीहरूले भन्यो। थाहा छ हर्क साम्पाङको पद बिना यो देश अब अगाडि बढ्न सक्दैन, किनभने श्रमबाटै होइन, कामबाटै यो देश बन्नेछ। अनि हर्क साम्पाङलाई खिचिटिउटी गर्नेहरू अब हेर, जस्तो तिमीहरू हाँस्दैछौ नि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो भने ताली बजाउँदैछौ नि, दुःखी छुइनँ म पनि, उहाँ उहाँको ठाउँमा ठिक हुनुहुन्छ, म अहिलेको हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, मेरो सम्मान छ उहाँप्रति, तर उहाँले जेनजीले चाहेको जस्तो काम गर्नुहोस् भन्ने मेरो शुभकामना पनि छ। तर सक्नुहुन्छ? अब सक्छ होला, यो संविधान अनुसार सक्छ होला। त्यसकारण म भन्न चाहन्छु सम्पूर्ण जेनजीहरूलाई, अहिलेको संविधान तत्काल निलम्बन गर्ने आवाज उठाऊ, निलम्बन गर्नुपर्छ। गरिसकिसके पछाडि अन्तरिम संविधान बनाएर हुन्छ यो देशलाई चाहिँ फेरि पुनः एउटा त्यो हिजोको नयाँ मोडमा लैजानुपर्छ। होइन भने यही संविधान अनुसारै अगाडि बढ्ने हो भने हिजोकै शक्तिहरूको इन्ट्रेस्टमा यो सरकार बनेको छ भन्दा फरक पर्दैन। र यो भगौडा, यो मुर्गा चाहिँ कसको शक्तिमा चलेको व्यक्तिहरू होइन, कसको यिनीहरूको न यो मुर्गाले म हिजो लिडर होइन भन्ने मान्छे लिडर भएर आउँदै गर्दा यो भगौडाले कहिले विरोध गर्यो, कहिले भन्यो म उही लिडर भन्दै आयो अगाडि आएन, कन्ट्याक्टलेस भएर बस्यो। त्यस कारणले गर्दा सम्पूर्ण जेनजी युवाहरूलाई मेरो यही कुराहरू छ कि जुन खालको परिस्थिति देशमा सिर्जना भयो, अब जेनजीहरू आन्दोलनमा सहभागी हुनेहरू चाहिँ खोजी खोजी पक्राउ पर्नुपर्ने। अब यो मुर्गा, यो भगौडा चाहिँ यिनीहरू चाहिँ सानले हामी लिड गरेको भन्दै छाती फुकाएर बस्ने समय हो यो। अब यिनीहरू सुरक्षित हुने हुँदैन, यिनीहरू पनि पक्राउ पर्नेछन्। ढिलो चाँडो सम्पूर्ण जेनजीहरूलाई खोजी खोजी भेला गर्नेछन् र तिमीहरूको छाला पड्काइनेछ, छाला काटिने समय छ। फेरि यो देशमा त अहिले अन्तरिम सरकार त बन्छ, 6 महिना जस्तो तसो चल्ला, 6 महिना पनि कट्छ कट्दैन त्यो पनि थाहा छैन। यदि कटेछ भने होइन, कटेछ भने र प्रधानमन्त्रीले साँच्चै जेनजीले सोचेको काम गरेछ भने त्यो बेला समयले देखाउला, तर अहिलेको परिस्थितिले त्यो देखाउँदैन। यो के को नाटक भइरहेको छ? संविधान पनि छोड्नु नसक्ने, मान्नुपर्ने, निलम्बन नगर्ने, संविधान अनुसारै फेरि सरकार बनाउने, यही संविधान पालना गर्ने, यो संविधान अनुसार चाहिँ तिमीहरूले गरेको यो क्रान्ति भन्दैछौ नि, यो अपराध हो, यो अपराध हो। त्यही भएर महेश बस्नेत जस्ता नेताहरू होइन जुर्मुराएर के भन्छन्, तिमीहरूको छाला काट्ने दिन आयो, अब छाला काट्छु, कारबाही म गर्छु भन्दै, सरकार होइन म गर्छु भन्दैछ महेश बस्नेत जस्ता मान्छेहरूले। अब तिमीहरूलाई छोड्छ? छोड्छ? किनभने संविधान अनुरूप अझै पनि उनीहरू बलियो छ, जेनजीहरू कमजोर छौँ। अनि यो आन्दोलन चाहिँ जेनजीहरूले मात्र गरेर सफल भएको होइन, यो देशमा भएको भ्रष्टाचार, अनियमितता, जुन खालको एउटा पीडा थियो नि, त्यो पीडाले गर्दा सम्पूर्ण देशवासी उठेर सबैले साथ दिएर यो देशमा सफल भएको प्रोटेस्ट हो, यो सफल भएको आन्दोलन हो, यो सफल भएको क्रान्ति हो। यसलाई अहिले तुहाउने काम, यसलाई फेरि केही महिना पश्चात फेरि यसलाई सिद्ध्याउने काम यो भगौडा, यो मुर्गा जस्ता मान्छेहरू कारणले गर्दा भएको। यस्ता मानसिकता भएको, आफ्नो एजेन्डा पनि थाहा नपाउने होइन, म हाम्रो एजेन्डा के अरे भन्दै अर्कोलाई सापटी लिएर सोध्नुपर्ने, अनि फेरि आफैले बनाएको प्रधानमन्त्री मन्त्रीलाई 2 महिना नभएको छैन फेरि गएर चाहिँ मुर्दाबाद मुर्दाबाद भनेर नारा लगाउने, अनि भोलि के हुँदैछ भनेर पनि थाहा नपाउने, यस्ता खालका एउटा सनक चढ्ने होइन, रिसा मान्छे, राम्रोसँग बोल्नु पनि नजान्ने, पत्रकारहरूसँग ठाठाडै बाज्ने, जहाँ गयो त्यहीँ कुटाइ खाने वातावरण क्रिएट गर्ने, रिपोर्टर्स क्लबमा हेरेर त झन्डै कुट्यो होइन, त्यो घुसपेट भयो अनि घुसपेट भयो भन्ने यो परिस्थिति सिर्जना कसले गर्दा भएको? यो भगौडा र यो मुर्गाले गर्दा भएको, मुर्गा भएको छ। अहिलेको तिमीहरूको यो जेनजीले ल्याएको प्रोटेस्टको परिवर्तन पनि, यो क्रान्ति पनि मुर्गा नै बन्ने सम्भावना छ। त्यही भएर अहिले नै सोचेर अहिलेको संविधानलाई तत्काल निलम्बन गरेर अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बनाउने कार्यतिर अबको जेनजीहरूले आवाज उठाउनुपर्छ, अगाडि बढ्नुपर्छ। अब पुरानो शक्तिहरू हिजोको जसलाई तिमीहरू उचाल्यौ, थेचार्यौ, कुट्यौ पिट्यौ, त्यही मान्छेहरू अगाडि बढ्ने चान्सेस देखिसकेको छ, अगाडि आइसकेको अवस्थाहरू छ, खतरा भइरहेको अवस्था छ। तत्काल तत्काल जेनजीहरू अब यो व्यक्तिहरूलाई, यो भगौडा र यो मुर्गालाई प्रश्न गर, अब के हुँदैछ, अब जेनजीहरूमा सङ्कष्ट आउँदैछ। जेनजीको प्रोटेस्ट गर्नका लागि अघिल्लो दिनहरूसम्ममा म चाहिँ जेनजीको लिडर हुँ, हाम्रो डिमान्डहरू यो छ, हामी यो यो मुद्दामा उठेर चाहिँ हामीले यो देशमा यो जेनजीको प्रोटेस्ट गर्न आँटेका छौँ भन्दै चाहिँ खुब ठुलो ठुला कुरा गरेर चाहिँ मिडियाहरूतिर पनि इन्टरभ्यू दियो। जब प्रोटेस्ट सुरुवात भयो यो भगौडा भाग्यो, त्यस पछाडि अर्को आयो मुर्गा, अब यसलाई के भन्यो, यो मुर्गै हो होइन, सुदन गुरुङ भन्ने मान्छे। प्रोटेस्टको टाइममा चाहिँ हामीले त यो प्रोटेस्ट गरेको होइन, यो त म त एउटा भोलिन्टियर्स मात्रै हुँ होइन, यसो यहाँनिर पानी सानी वितरण गर्ने व्यवस्था गरेको छु र सुरक्षा व्यवस्थाको लागि यसो सरसहयोग चाहिँ मैले गरेको हो, म त्यो प्रोटेस्टको आन्दोलन होइन, हामीले गरेको होइन भन्दै यसले जिम्मा लिइरहेको थिएन। जब प्रोटेस्ट भयो, जब एउटा सम्भावना भयो कि अब सरकार ढल्यो होइन, अब उसले मैले के गर्न पाउने रहेछु अथवा के गर्न सक्छु भन्ने हिसाबले त्यो मान्छेले बुझिसके पछाडि चाहिँ ओहो यो अब चाहिँ म चाहिँ लिडर हो भन्दै चाहिँ ऊ अगाडि सर र जेनजीको प्रोटेस्टको एउटा चाहिँ लिडर म हुँ भन्दै यो मान्छे तात्तिएर अगाडि बढ्यो। या त यो दुईजना स्वस्फूर्त रूपमा यदि यिनीहरू दुईजना चाहिँ लिडर भएको थियो भने यिनीहरू अवश्य पनि अगाडि बढेका मान्छे पछाडि हट्दैन थिए होइन। यिनीहरू चाहिँ परिचालित गोटीहरू हुन्, यिनीहरू कुनै पनि शक्तिले होइन, ब्याकफोर्सबाट चलाएको शक्तिबाट परिचालित यो दुईटा गोटी हो, यो भगौडा र यो मुर्गा। किनभने यो भगौडा जब यो सुदन गुरुङ अगाडि आयो म लिडर हुँ भन्दै, त्यो बेलामा यसले एक शब्द पनि विरोध गरेन होइन, केही पनि भन्न, म पो मैले लिड गरिरहेको थिएँ, यो मैले लिड गरिरहेको हो भनेर उसले जिम्मा लिएर चाहिँ यो मान्छे पछाडि कहाँबाट निस्केर आयो भन्ने एउटा प्रश्नसम्म गरेन यो भगौडाले। त्यस पछाडि रह्यो अब आन्दोलन त चर्कियो, त्यस पछाडि देशमा एउटा काया पलट पनि भयो होइन, 24 घन्टा लगभग लगभग 2 दिनमा चाहिँ सरकारले घुँडा टेकेको अवस्थाहरू पनि थियो। नेताहरू चाहिँ तिमीहरूले शेरबहादुरलाई फ्र्याङ्की फ्र्याङ्क हिर्कायो होइन, उचाल्यो, पछार्यो, थेचार्यो होइन, रगताम्य बनायो, झन्डै झन्डै मार्यो पनि, आरजु देवालाई त्यस्तै गर्यो, उसका श्रीमतीलाई कुट्यौ, नेताहरूको भण्डाफोर गर्यो, घर घरबाट पैसा उडाइदियो होइन, उनका घरहरू जलाइदियो, आफ्नै सरकारी सम्पत्ति पनि चाहिँ तिमीहरूले आगो लायो, जलायो। त्यो आगो लाउँदै गर्दा, देश आगोमा जल्दै गर्दा जुन खालको एउटा तिमीहरूले जुन सोच्यौ मजा आइरहेको अवस्थाहरू थियो। अब अहिलेको सिचुएसन के भयो विचार गर त, अहिलेको सिचुएसन के भयो? भिडियो हेरेर खोजी खोजी तिमीहरूलाई झ्याप झ्याप कठालोमा समाउँदै अब लाँदैछ, तिमीहरूलाई कारवाही हुँदैछ। एकातर्फ हिजोको राजनीतिक दलका नेताहरू कुट्यौ तिमीहरूले होइन, आवेशमा आयो कुट्यौ, त्यसको पनि बदला तिनीहरूले पनि लिँदैछ तिमीहरूलाई, भौतिक आक्रमणसम्म गर्ने भइसकिसके होइन, त्यो अवस्था आयो भनेदेखि अब राज्यले पनि तिमीहरूलाई के गर्दैछ फेरि अब पक्रेर जेल हाल्दैछ। अब के गर्ने त, भाग्ने ठाउँ उम्किने ठाउँ काहीँ पनि छैन। यो कसले यस्तो बनायो भन्दा यो मुर्गाले, यो भगौडाले यस्तो बनायो। त्यसरी जब यो आन्दोलन चर्किँदै गर्दाखेरि, यो आन्दोलन जब सफल भइसके पछाडि देशको कार्यकारी प्रमुख, ठिक छ आन्दोलन जे जसो तसो भयो सफल भयो नि त होइन, यो सरकार पनि ढल्यो। अब तिमीहरूको काँधमा यो जब देश हाँक्ने बेला आयो, जब यो देशलाई नेतृत्व गर्ने बेला आयो, तब यस्ता मुर्गा जस्ता मान्छेहरूले चाहिँ एउटा सुशीला कार्की अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई त सम्मानै छ, अब जे भयो भने उहाँ बनिसक्नुभयो होइन, हामीले एउटा जुन पद भार ग्रहण गरिसकेको व्यक्तिलाई सम्मानै गर्नुपर्छ। तिमीहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउँछौ भनौँ, बालेन शाहले पनि उल्टो तिमीहरूलाई के देखाइदियो, पिठ्यौँ देखाइदियो होइन। या त अब धेरैले आकलन कि जेसो गरे पनि बालेन शाहले तिमीहरूको कुरा मान्दैन, जेनजीलाई पत्याइदिएन, एउटा कुना बसेर स्टेटस लेख्ने होइन आउने।
अब यो देश बनाउनु के अरे बनाउनको लागि जिम्मा लिइदेऊ न बालेन दाई भन्दाखेरि बालेन दाईले तिमीलाई पिठ्यौँ देखाइदिने। उसको त कला शक्ति हिम्मत पावर भन्ने त्यही स्टेटस लेख्नु मात्रै रहेछ होइन, अझै त्यसलाई नै तिमीले हिरो भन्दैछौ। मलाई पनि बालेन शाहप्रति सम्मान थियो, तर जब यो परिस्थितिमा जब समय आयो देश सम्हाल्नु पर्ने बेला त्यो मान्छेले जब पिठ्यौँ देखायो, त्यस पछाडि म बालेन शाहलाई तिमीहरूको हिरोलाई म हिरो मान्न छोडेँ। त्यस पछाडि धरानका मेयर हर्क साम्पाङ आउनुभयो, उहाँले भन्नुभयो देश विषम परिस्थितिमा छ, देश जलेको अवस्थामा छ, अब यो जिम्मेवारी म लिन्छु, म देश बनाउँछु, मलाई यदि तपाईँहरूले साथ दिनुभयो र प्रधानमन्त्री बनाउनु भयो भने यो देश म बनाउँछु भन्ने मान्छे अगाडि आउँदै गर्दा यो सुदन गुरुङ भन्ने यो छ नि यो मुर्गा, यसले हर्क साम्पाङको नाम लियो? लिएन। जेनजीले प्रोटेस्ट गर्नुभयो, तपाईँहरूले देशभक्तहरूले हर्क साम्पाङ जस्ता मान्छे हुनुपर्छ भन्यो, तर तिमीहरू कुरा सुने? सुनेन। यो गेम कसले खेल्दैछ? त्यस पछाडि हर्क साम्पाङलाई खिसीटिउरी गरेर दुनियाँ दिवाना होइन ट्रोल गरेर दुनियाँ मजाक उडाइरहेछौ। काम गर्ने मान्छेलाई मजाक उडाऊ, आँधोहरू लाटाहरू अब जाऊ होइन जेल पस अब, किनभने हर्क साम्पाङ जस्ता मान्छेलाई तिमीहरूले खिसीटिउरी गर्यौ। अहिले किन तिमीहरू जेल जाँदैछौ भन्दा नि यो सरकार ढलिसके पछाडि यो जुन संविधान त तिमीहरू अगाडि बढ्यौ, यो संविधान पनि तिमीले निलम्बन गर्नुपर्ने थियो, संविधान निलम्बन गर्नेतिर आवाज उठाउनु पर्ने थियो। त्यो तिमीहरूको मुर्गाले के भन्यो? हिजोको अगाडि अघिल्लो दिनसम्म संविधान समय होइन सबै निलम्बन गरेर चाहिँ नयाँ सरकार बन्छ, अब नयाँ तरिकाले हामी अगाडि बढ्छौँ भन्दै गरेर चाहिँ संविधान त पढ्नुपर्ने रहेछ नि, ओहो जानिएन भन्दै फेरि संविधान अनुरूप तिमीहरूले प्रधानमन्त्री बनायो। अब यसले कसलाई टेवा पुग्यो? संविधान अनुरूप अब हिजोकै दल, हिजोकै नेता, हिजोकै ती व्यक्तिहरू जसलाई तिमीहरूले उचाल्यौ, थेचार्यौ, पछार्यौ, कुट्यौ, त्यही मान्छेहरूलाई के भयो? मौका मिल्यो। यो कसले गर्दा भएको भन्दा तिमीहरूको यो मुर्गाले गर्दा भएको। यो मुर्गा परिचालित व्यक्ति हो भन्दै धेरैले अहिले त आकलन गरिरहेका पनि छन्, विरोध पनि भइरहेको छ। फेरि यही पागल जस्तो गरी के भन्छ, रिपोर्टर्स क्लबमा गएर बोल्छ फेरि होइन, फेरि भन्छ के यो सरकारले हामीले भने जस्तो काम गरेन, हामी यो सरकार ढाल्छौँ भन्छ। फेरि त्यसका लागि मर्नु सजिलो छ, कसले जन्माइदिएको छ त्यसको लागि मरिदिनु, त्यो आफै मर्नुपर्छ नि त होइन। आन्दोलनको बेला जब त्यो सुरुवात भयो, हामी त भोलिन्टियर मात्र, म त भोलिन्टियर मात्र भन्ने मान्छे अहिले फेरि आएर अझै मान्छे मार्छु भन्छ। यो के भएको यो यस्तो होइन? कसले त्यसका लागि छोराछोरी जन्माइदिएछ पटक पटक मरिदिनु पर्ने, त्यो आफै गोली थाप्न अगाडि आउँछ? आएको छैन। हिजो आफैले समर्थन गरेर आफै जबरजस्ती गरेर चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भन्दै भन्ने मान्छे आज फेरि त्यही बालुवाटारमा गएर चाहिँ प्रधानमन्त्री मुर्दाबाद भन्ने खालको नारा लाउँछ। के भएको यो? बनाएको 2 दिन भएको छैन, फेरि त्यही आफैले समर्थन गरेको मान्छेको विरोध गर्छ। अनि यसको यो मनस्थिति ठिक छ कि छैन पहिलो नम्बरमा होइन, यो कुरो विचार गर। किनभने अब देशमा हेर, अब यो जेनजीहरूलाई धमाधम पक्रिँदै लाँदै होइन, कतिजनालाई त कुट्दै कारबाही गरिरहेको हामीले सामाजिक सञ्जालमा भिडियो देखिरहेछौँ। कति जेनजीहरू रुँदैछ होइन, कति आन्दोलनमा यत्रो आगो लाउने भाइहरू रोइरहेको अवस्थाहरू छ, हामीले गल्ती गऱ्यौँ भन्दा उनीहरूले माफी मागिरहेको अवस्थाहरू छ होइन। अब यो पक्रिँदै गर्दा संविधान अनुसार देशमा अराजक गर्न पाइन्छ, सरकारी सम्पत्ति जलाउन पाइन्छ, तोडफोड गर्न पाइन्छ, गुन्डागर्दी गर्न पाइन्छ, चोर्न पाइन्छ, कुट्न पाइन्छ, मार्न पाइन्छ। हुन त आन्दोलन गर्दै गर्दा क्रान्तिमा कुनै पनि नियम नहोला, तिमीले त क्रान्ति नै गरेको हो नि त, क्रान्तिमा कुनै त्यस्तो नियम नहोला, क्रान्तिले कुनै विधि विधान परिधि नमान्ला, क्रान्तिले सिर्फ क्रान्ति भन्ने मात्रै बुझ्छ होला, बुझ्छ। तर तिमीले क्रान्ति गरेको थियो त, क्रान्ति गर्दा सब कुरो जायज भयो, सब कुरा गर्यो, अनि फेरि त्यही क्रान्तिले ल्याएको परिवर्तनमा फेरि संविधान टेकेर अगाडि बढ्ने भन्यो, अगाडि बढ्यो पनि। अब अझै पनि एकपटक म भन्न चाहन्छु, अब जसरी यो जेनजी प्रोटेस्टमा सहभागी हुनेहरू होइन, ती तोडफोड गर्नेहरूलाई पक्रेर लाँदैछ, अब जेनजीलाई पक्रेर लगिँदैछ भने यो मिराज ढुङ्गाना भन्ने यो भगौडा र यो सुदन गुरुङ भन्ने यो मुर्गालाई चाहिँ पक्रिने नपक्रिने, पक्रिने होला नि त, यिनीहरूलाई पनि जेलमा त हाल्ने होला नि त। कि त्यसै हिंसा भड्काउने अनि उनीहरू चाहिँ हामी यो खतरा, हामी यो लिडर भन्दै अगाडि हावा फुकेर हिँडिरहने, अरूलाई चाहिँ पक्रेर लगिरहने। अब यिनीहरूलाई अब तिमीहरू जेनजीहरूले नै छोड्नु हुँदैन, यिनीहरूलाई तिमीहरूले नै उनीहरूलाई के गर्नु पर्यो, अब प्रश्न गर्नु पर्यो नि होइन। यो सरकारले त पक्कै पनि तिमीहरूलाई पक्रिन्छ, उनीहरूलाई बाँकी छोड्छ होइन। हिजो देशमा यो विषम परिस्थितिले सिर्जना गर्ने को यो दुइटा होइन, हामी लिडर भन्नेहरू। हुन त विभिन्न खालका एउटा लेयर्स बाई तिमीहरूको एउटा मल्टिपल एउटा ग्रुप्सहरू थिए, तर ती सबै ग्रुप्सहरू जो जो म लिडर हुँ भन्दै आउनेहरूमा प्रमुखमा त यही मिराज ढुङ्गाना र यो सुदन गुरुङ भन्ने मान्छे, यो दुइटालाई पनि प्रहरीले पक्रिन्छ, यिनीहरूलाई पनि जेल हाल्छ। अब सुदन गुरुङ पनि तयार भए हुन्छ जेल जानको लागि होइन। मिराज ढुङ्गाना कता लुकेर बसेको छ भाइ। अब तिमीहरूले जुन यो खालको एउटा खेलाची जस्तो होइन यो कार्य गरेको छ, हुन त अहिले अन्तरिम सरकार बनेको छ, यो सरकारले राम्रो काम गर्यो भने ठिक छ, तर के यो सरकारले अब तिमीहरूको माग अनुसारको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति चुन्छ? त्यो खालको इलेक्सन गराउन सक्छ? त्यो ग्यारेन्टी छ कि?
के छ? तिमीहरूको प्रधानमन्त्रीले के भन्दैछ? हामीले प्रयास गर्ने हो, भोलि काम गरेको असफल भइयो भने, सकिएन भने के गर्ने, प्रयास त गरेको हो नि भनेर इतिहास याद राख्नेछ भन्दै अन्तर्वार्ता दिइरहेको अवस्थाहरू छ। हेर एकचोटि सुन, तिमीहरूको प्रधानमन्त्रीले के भन्दैछ। मेरो पनि प्रधानमन्त्री, अब देशको प्रधानमन्त्री हामी सबैको, तर अहिलेको प्रधानमन्त्रीले के भनिरहेको छ? र जो व्यक्तिले म भ्रष्टाचारीको म सुन्न चाहदिनँ भनेर देशका लागि काँध थापेर जिम्मेवारी बोकेर एउटा सम्मानित एउटा पदमा हुँदाहुँदै पनि अगाडि बढेका हर्क साम्पाङलाई तिमीले खिचिटिउरी गऱ्यौ। अब यसको परिणाम भोग्नुपर्ने अवस्था आउँदैछ। तत्काल यो संसद विघटन गरेर भएर अहिले अन्तरिम सरकार बनिरहेको छ होइन, त्यसमा अब अझै समय छ। संविधान पनि निलम्बन गरेर तत्काल अगाडि बढ्नुपर्छ। यदि नबढे खण्डमा यही संविधान तह हिजोकै पुरानो पार्टीहरू फेरि शक्तिमा आउनेछन्, फेरि झुरमुराएर अगाडि आउनेछन् र फेरि तिमीहरूको छाला काट्ने दिन आउँदैछ। सुदन गुरुङ जस्तो मुर्गाको त काटी नै हाल्छ र निर्दोष जेनजीहरूको पनि छाला काटिने दिन आउँदैछ। भाइहरू बहिनीहरू जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, मलाई नराम्रो कमेन्ट गर्नु छ गर्नुहोस्, तर पनि संविधान निलम्बन नगरिकन यो संविधान अनुरूप यदि कार्य गर्ने भने अवश्य पनि भोलि छाला काटिनेछ। आज एउटा काटिँदैछ, भोलि तिमीहरूको पनि पाला आउनेछ। त्यस कारणले गर्दाखेरि यो मुर्गा र यो भगौडालाई प्रश्न गर्ने खोज्ने बेला आएको छ र तिमीहरूले के गर्ने आफैले विचार गर्नुपर्ने अवस्था।